अमेरिका र वेस्ट इन्डिजमा जारी आईसीसी टी20 आई विश्वकप क्रिकेट अन्तर्गतको आफ्नो दोस्रो खेलमा नेपालले बुधबार एक पटकको च्याम्पियन टोली श्रीलंकाको सामना गर्दैछ। आजको यस भिडियोमा हामी नेपाल र श्रीलंका बीच हुने निकै नै निर्णायक खेलको म्याच प्रिभ्यूसँगै प्रत्यक्ष प्रसारण बारे विशेष चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। सन् 2014 को आईसीसी टी20 आई विश्वकप खेले यता एक दशकपछि पुनः अर्को विश्वकपमा स्थान बनाएको नेपालले सोही संस्करणको च्याम्पियन टोली श्रीलंका विरुद्धको भेट पक्का गरेको हो। हाल टी20 आई वरीयताको आठौं स्थानको श्रीलंका र 17औं स्थानको नेपाल बीच बुधबार पहिलो औपचारिक भेट रहनेछ। त्यसो त विभिन्न उमेर समूहका प्रतियोगिताहरूमा एक अर्कालाई बेला बखत भेटाइराख्ने नेपाल र श्रीलंका सिनियर स्तरमा भने आम्ने सामने भएका छैनन्। त्यसैले पनि यी दुई बीच हुने खेललाई निकै नै सरप्राइज प्याकेजका रूपमा हेरिएको छ। जारी विश्वकपको कुरा गर्ने हो भने नेपाली टिमले आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध 6 विकेटको पराजय भोग्दा श्रीलंकाले भने आफ्नो अघिल्लो दुईवटै खेल हारिसकेको छ। दक्षिण अफ्रिका विरुद्ध 77 रनमै अल आउट भएको श्रीलंका बंगलादेशसँग भने 2 विकेटको हार बेहोर्दा सुपर एटमा पुग्न संघर्ष गरिरहेको छ। प्रतियोगितामा टिकिराख्न बुधबार नेपाललाई हराउनै पर्ने दबावका बीच श्रीलंकाली टोली मैदान उत्रनेछ। उता नेपालका लागि पनि गर या मरको स्थिति छ। सुपर एटका लागि बाँकी रहेका तीनवटै खेल जित्दै स्पष्ट 6 अङ्कका साथ आफूलाई सुरक्षित राख्न नेपाललाई श्रीलंका विरुद्ध जित बाहेकको विकल्प छैन, किनकि ग्रुप अफ डेथमा रहेर प्रतिस्पर्धा गरिरहेको नेपालले श्रीलंका भन्दा पनि बलिया राष्ट्रहरू साउथ अफ्रिका र बंगलादेशको सामना त अझै गर्नु नै छ। त्यसैले श्रीलंका विरुद्ध जित निकाल्न सकेको अवस्थामा नेपाली टोलीले विनिङ मोमेन्टम समात्दै बाँकीका खेलमा समेत ठुलै जितको सरप्राइज दिन सक्नेछ। श्रीलंकाली टोलीको कुरा गर्ने हो भने उसका ओपनर ब्याटर द्वय पथुम निशंका र कुशल मेन्डिसकै भरमा टोलीको ब्याटिङ लाइन निर्भर गर्ने गरेको छ। मिडल अर्डर भने अनुभवी एन्जेलो म्याथ्युज र असलंकाले धान्ने गरेका छन्, तर यी दुई मिडल अर्डर ब्याट्सम्यानहरू खासै फर्ममा भने छैनन्। बलिङतर्फ भने उसका कप्तान वानिन्दु हसरङ्गा, फास्ट बलरहरू थिक्साना, पाथिराना लगायतका आइपिएल समेत खेलिसकेका खेलाडीहरू नेपालका लागि घातक साबित हुन सक्छन्। उता नेपालको बलिङ ठिकठाकै देखिए पनि ब्याटिङतर्फ भने ओपनर र मिडल अर्डर दुवै ध्वस्त हुँदा टोलीले जितिसकेको खेल पनि गुमाउनु परेको अवस्था छ। यो बीच टोलीमा अभाव खट्किएका युवा लेग स्पिनर सन्दीप लामिछानेको आगमन भए तापनि खेल अमेरिकामा हुने भएकाले उनी श्रीलंका विरुद्धको खेलमा भने उपस्थित हुन पाउने छैनन्। उनको अनुपस्थितिमै पनि नेपाली बलरहरूले श्रीलंकाका ओपनरलाई जति छिटो पेभिलियन फर्काउन सक्यो त्यति कम स्कोरमा समेट्ने प्रयास गर्नुपर्नेछ। बुधबार नेपालले श्रीलंका विरुद्ध खेल्ने पिच समेत सुरुवाती बलिङ गर्नेको फेभरमा रहेकाले टिम नेपालले यसमा ध्यान दिन जरुरी छ। बुधबार नेपालले श्रीलंका विरुद्ध खेल्ने सेन्ट्रल ब्रोवार्ड रिजनल पार्कको खेल मैदानको कुरा गर्ने हो भने उक्त पिच पहिले बलिङ गर्ने टिमका लागि निकै फेभर गर्ने खालको छ। त्यसैले टस जितेको खण्डमा पहिले बलिङ गर्दै श्रीलंकालाई जति सक्दो कम रनमा समेट्न सके नेपालका लागि विश्वकप च्याम्पियन भइसकेको श्रीलंका माथिको ऐतिहासिक जित त्यति टाढा छैन। त्यसका लागि ओपनर ब्याटर कुशल भुर्तेल, आसिफ शेखसँगै मिडल अर्डरमा दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल जस्ता खेलाडीको प्रदर्शनले धेरै मायना राख्नेछ। बुधबार अमेरिकाको फ्लोरिडा स्थित सेन्ट्रल ब्रोवार्ड रिजनल पार्कमा नेपाली समयअनुसार बिहान 5:15बाट सुरु हुने नेपाल र श्रीलंका बीचको खेलको प्रत्यक्ष प्रसारण भने यहाँहरूले icc.tv र गुगलमा गई साझाखेल.कमको आधिकारिक वेबसाइट मार्फत सजिलै हेर्न सक्नुहुनेछ। जाँदा जाँदै हाम्रा वीर गोर्खाली टिमलाई जारी विश्वकपमा उत्कृष्ट प्रदर्शनका निमित्त तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश भने छाड्न नभुल्नुहोला। जारी विश्वकपभर नेपाली क्रिकेट टिमबारे यी र यस्तै एक्सक्लुसिभ कन्टेन्टका लागि हामी सँगै रहनुहोला। जय देश, जय नेपाली क्रिकेट।